नमस्कार, यो विशेष श्रृङ्खलामा स्वागत छ। म सरोज थापा। 2064 साल चैत्र 27 गते अर्थात् पहिलो संविधान सभाको अघिल्लो दिन करिब 5 बजेदेखि 5:30 बजेको समयावधिमा रौतहटको राजपुरमा एउटा बम विस्फोट भयो र त्यो बम विस्फोटमा परी कतिजना व्यक्तिको ज्यान गयो भन्ने कुरा अझै यकिन भएको छैन र 12 वर्ष पछाडि यो विषय झन उत्कर्षमा पुगेको छ। र त्यही बम विस्फोटमा परी ज्यान गुमाउनुभएका मोहम्मद ओसी अख्तरका ससुरा शमसुन मियासँग त्यो घटना कसरी भयो, कस्तो थियो, उहाँका ज्वाइँको ज्यान कसरी गयो, हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। र जो व्यक्तिले ज्यान गुमाउनु भयो ओसी अख्तर, उहाँकी आमाले जाहेरी दिनुभएको थियो र पछाडि गोली हानी उहाँकी आमाको पनि हत्या भएको छ। यो घटना के हो र यो घटना अहिलेसम्म के भइरहेको छ, यिनै विषयमा केन्द्रित रहेर हामी संवाद गर्दैछौँ। हजुर नमस्कार।
हजुर नमस्कार।
ओसी अख्तरको तपाईँ ससुरा हुनुहुन्छ।
ससुरा। हजुर
सबैभन्दा पहिले जुन संविधान सभा निर्वाचनको अघिल्लो दिन जुन 27 गते तपाईँको ज्वाइँ त्यो बेला कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, कसरी त्यहाँसम्म पुग्नुभयो, त्यताबाट सुरु गरौँ न।
हजुर हजुर हजुर। हाम्रो ज्वाइँ चाहिँ दुबईबाट छुट्टीमा आएको थियो, त्यो दुबई बसिरहेको थियो त्यति बेला।
जागिरको सिलसिलामा दुबईमा हुनुहुन्थ्यो,
हजुर हजुर, त्यहाँबाट आएको थियो 2-4 दिन पहिला घरमा। अनि त्रिलोक प्रताप सिंह भन्ने उहाँको बुवा श्री नारायण सिंह,
जसको ज्यान गएको छ र जाहेरी उहाँको बुवाले दिनुभएको छ।
हजुर, उहाँको बुवा एउटा नेपाली काङ्ग्रेसको उहाँसँग संयोजक हुनुहुन्थ्यो। त्यो नाताले पिन्टु सिंहलाई महताब आलमले, अफ्ताब आलमले बोलाएको थियो। अनि उहाँसँग प्रचार प्रसारको लागि यो चाहिँ पिन्टु सिंह चाहिँ अलि पढेको भन्ने चाहिँ एउटा जाने सुनेको मान्छे, बोल्न पनि एक्सपर्ट थियो, त्यो कारणले आफ्नो प्रचार प्रसारको लागि लगेको थियो। अनि त्यो दिन यसो भेटघाट गर्नको लागि उसको घरमा आएको थियो 27 गतेको बिहानै। अनि पिन्टु सिंहले,
भनेको तपाईँको ज्वाइँ दुबईमा काम गर्दै हुनुहुन्थ्यो र उहाँ बिदामा नेपाल आउनु भएको थियो।
हजुर हजुर
जो व्यक्तिको अर्कोको ज्यान गयो त्रिलोक प्रताप सिंह, जुन तपाईँको ज्वाइँको साथी हुनुहुन्थ्यो र उहाँ नेपाली काङ्ग्रेसको कार्यकर्ता पनि हुनुहुन्थ्यो र उहाँले चाहिँ साथीको रूपमा तपाईँको ज्वाइँको घरमा भेट्न आउनुभयो।
हजुर, साथी हुनुहुन्थ्यो, हुन्थ्यो, भेट्न आउनुभयो। महताब आलमसँगै आयो। अनि भेट्ने आयो, एकछिन जाउँ घुम्न चाहिँ भनेर भन्नुभयो। अब उहाँसँग चाहिँ घुम्ने भन्न चाहिँ गयो, उहाँले बोलाएर लग्नुभयो। अनि एकछिन के उहीँ आफ्नै घरमा लग्यो, राजपुर चाहिँ लग्यो। लगेर अब बेलुकातिर पनि अब जान्छु नि भनेर भन्दै भन्दै चाहिँ बेलुका भइसक्यो। अनि उता बम बनाइराखेको थियो, त्यो ठाउँमा बम पड्क्यो, बम भरास्ट भयो। अनि त्यो धरापमा चाहिँ त्यो पिन्टु सिंहले नि पर्यो, अनि हाम्रो ज्वाइँले पनि पर्यो।
ज्वाइँ पनि घाइते हुनुभयो अथवा ज्वाइँको पनि ज्यान गयो भन्ने चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो?
हामीले जाँदै थिए ज्वाइँको बोलाउन, किन गयो भनेर। हामी बाटैमा थिए कि बम भरास्ट भयो। उहाँ पुग्दा मैले हेरेँ, एकदम उहाँ तनावग्रस्त थियो। अब आफ्नो ज्यान हामीलाई आफ्नै चाहिँ बचाउन अलिक गाह्रो परिहाल्यो। माया ममता सबैको आफ्नो ज्यानको छ हजुर। हामीले चाहिँ त्यही त्यो गहुँबारी हुन्छ, त्यही गहुँबारीमा नुके आफ्नो ज्यान बचाउनको लागि। उसको मान्छे खोज तलास गरिराखेको थियो, कहीँ कता भागेर नुकेछ कि घाइतेहरू कि के कस्तो छ भनेर सबैलाई लगिराखेको थियो। म यहीँ उपचार गराइदिन्छु भनेर आश्वासन दिइराखेको थियो। अब त्यो हेर्दा अब हामीलाई पनि हेरेपछि हामीलाई पनि केही गर्थ्यो भनेर हामीलाई ज्यानको डर आयो। हामीले गहुँबारीमा नुके। अनि नुकेर चाहिँ हामीले त्यो राति लमसम 11-12 बजिसकेपछि 11 बजेको रातिमा के देख्यो भने प्रशासनको गाडी अनि एउटा ट्र्याक्टरमा, त्यो ट्र्याक्टरको बत्ती पनि बलिराखेको थिएन। लाइट हुन्छ नि मान्छेको लाइट, त्यो लाइटको हिसाबले लग्यो। हामी प्रशासनको गाडी पनि देखेँ, ट्र्याक्टरमा लास पनि ल्यायो, त्यो लास बोरामा कसेर ल्यायो, त्यो लासलाई सबैलाई चिम्नी भाटामा हाल्यो। त्यो मैले देखेको, हाम्रो देखेको हिसाबले
जुन घटना घट्यो भन्ने चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो?
त्यही गहुँबारीमा नुकेर मैले देखेँ।
यो बम चाहिँ खास कसको घरमा कसरी पड्केको रहेछ, त्यहाँ बम राखिएको रहेछ कि अथवा के रहेछ, बम विस्फोट चाहिँ कसरी भएछ?
शेख इद्रिसको गोठालोमा, शेख इद्रिसको एउटा लाम्चो चाहिँ ठुलो गोठालो छ, त्यो गोठालोमा थियो। कतिजना त्यसमा बनाइराखेको थियो, बमको भण्डारै थियो, त्यसमा धेरै बम थियो।
जब बम विस्फोट भएको थाहा पाइसके पछाडि तपाईँ त्यो घटनास्थलमा आउनुभयो र लुकेर मैले हेरेँ भन्नुभयो।
हजुर,
लुकेर हेर्नुपर्ने चाहिँ किन? गाउँबारीमा लुकेँ भन्दै हुनुहुन्छ नि तपाईँ त।
म आफ्ताब आलमको मान्छे, यतातिर कसैले कहीँको मान्छेहरू नुकेछ कि यो हेर्दैछ कि, उसलाई पनि समातेर राख, उसलाई पनि समात भनेर यो चाहिँ आवाज चाहिँ यो आश्वासन चाहिँ बाहिर नफैलोस् भनेर, हामीलाई केही अब्जेक्सन पछि नपरोस् भनेर उनीहरूको यो यस्तो क्रियाकलापहरू थियो, भइराखेको थियो त्यहाँ। अनि
भनेको आम सर्वसाधारणहरूलाई अथवा त्यो घटनामा परेका व्यक्तिहरूका आफन्तहरूलाई त्यो वरिपरि उनीहरूले हिँडडुल गर्नै दिएनन्,
हजुर हजुर हजुर, हामीले गयो आफ्नो मान्छेको लागि। मलाई त्यस्तो लाग्यो यो यस्तो प्रक्रिया छ यहाँ, हामीलाई थाहा भएपछि हामीलाई पनि समात्छ, हामीलाई पनि पक्र्छ, हामीलाई पनि मारिदिन्छ भनेर हामीलाई डर लाग्यो।
त्यही भएर गाउँबारीमा लुक्नुभयो।
हजुर
जब घटना 5:30देखि 6 बजेको सेरोफेरोमा घटना घटिसके पछाडि तपाईँ गाउँबारीमा आएर लुकेर मैले हेरेँ भनेर भन्नुभयो।
हजुर,
तपाईँ गाउँबारीमा चाहिँ कति बजेदेखि करिब कति कति बजेसम्म बस्नुभयो त?
हामी 4 बजे बिहानसम्म बस्यो त्यो गाउँबारीमा,
बेलुका 6 बजेबाट लगातार तपाईँ अर्को दिन बिहान 4 बजेसम्म बस्नुभयो।
4 बजेसम्म, 4 बजेसम्म त्यसैमा नुकेर बसे।
के गरेर बस्नुभयो त?
अब जब 4 बजिसकेपछि अलि अनिहारै थियो, उज्यालो भएपछि उसको मान्छे चारैतिर घुमिरहेको थियो, कतै कसैको मान्छे नुक्यो होला अथवा यहाँबाट जान्छ भन्ने उनीहरू आफ्नो मनमा थियो, त्यसको मान्छेहरू चारैतिर लगाएको थियो।
तपाईँ 6 बजेबाट, बेलुकी 6 बजेबाट अर्को दिन बिहान 4 बजेसम्म चाहिँ लुकेर गाउँबारीमा बस्दाखेरि त्यहाँ के के भयो त? त्यसो भए के के देख्नुभयो तपाईँले?
त्यो 11-12 बजेसम्म अन्दाजी त्यो प्रशासनको गाडी सँगैसँगै आएर ट्र्याक्टरमा लास ल्याएर चिम्नी भाटामा फाल्यो
प्रशासन भनेको कसको गाडी?
सशस्त्रको।
सशस्त्रको गाडी।
हजुर, कृष्ण लामा
त्यति बेला लामा कृष्ण लामाजी एसपी हुनुहुन्थ्यो त्यहाँको।
ट्र्याक्टरमा लास थियो, तर गाडी चाहिँ सँगैसँगै उहाँको संलग्नता, उहाँको रोभरमा यो भएको हो, प्रशासनको रोभरमा भएको हो। त्यति बेलाको प्रशासन कृष्ण लामाको रोभरमा यो घटेको हो। अनि त्यो लास पनि उहाँको रोभरमा चाहिँ चिम्नी भाटामा फालेको हो।
त्यसो भए घटना घटेको ठाउँ र तपाईँले जसरी भन्दै हुनुहुन्छ कि प्रशासनको गाडी सँगसँगै ट्र्याक्टरमा हालेर त्यो शवलाई इँटा भट्टामा लगेर हालियो भन्दै हुनुहुन्छ नि, त्यो घटना घटेको ठाउँ र चिम्नी जुन इँटा भट्टाको चिम्नी, त्यो दूरी कति टाढा थियो, कति टाढा नजिक थियो?
हजुर, 1000 फिटको लगभग।
ए, नजिक नजिक थियो। त्यसो भए तपाईँ गाउँबारीमा लुकेर हेर्दै गर्दाखेरि ती घाइतेहरूको अवस्था, त्यस पछाडि तपाईँले उनीहरूलाई ट्र्याक्टरमा हालेर लगियो, त्यही पनि ट्र्याक्टरको लाइट बन्द गरेर भन्दै हुनुहुन्छ नि, त्यति बेला खास कसरी उठाइयो, कसरी हालियो, के भयो त्यो बताउनुहोस् न।
हजुर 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 हजुर, 5-6 जना मान्छे थियो, 5-6 जना सबैले हातमा लाइट लिएको थियो। त्यो लाइटको हिसाबले 2जना 4जना चाहिँ मिलेर त्यो बोरालाई मुख समाउने यसो दुईतिर अनि लगेर चिम्नी भाटामा फाल्दै थियो। म हेरिराखेको थिएँ, देखिराखेको थिएँ।
तपाईँ त्यति हुँदा पनि बोल्न सक्नु भएन?
अब बोलेपछि हाम्रो पनि ज्यानको माया ममताले मैले बोल्न सकेन, बोलेपछि मेरो ज्यान पनि जान्थ्यो।
कति पीडा भएको थियो होला है तपाईँलाई?
एकदम पीडै, रोन त रोनै, त्यो कुरै नभन्नु सर, हामीलाई यस्तो त्यति बेला के भएको थियो, मलाई बितेको थियो।
ठिक छ। जब उहाँको शव अथवा भनौँ तपाईँको ज्वाइँसँगै जो जति व्यक्तिहरू घाइते हुनुभएको थियो, ज्यान गएको थियो, उहाँहरूलाई ट्र्याक्टरबाट झारेर शव जुन इँटा भट्टामा हाल्दै गर्दाखेरि कतिजना व्यक्तिले हाले, कसरी हाले,
हजुर, मैले 18-20 जनालाई फाल्यो, उठाएर लग्यो चिम्नी भट्टामा, त्यति अन्दाज गर्यो त्यो बत्तीको हिसाबले।
यहाँ घाइते पनि थिए कोही व्यक्तिहरू भनेर यो विषयमा हल्ला पनि हुन्छ, तपाईँ देख्नुभयो?
त्यो वास्तविक कुरो हो। त्यो जुन मान्छे घाइतेहरू थियो त्यसको उपचार गराएपछि बाँच्थ्यो, त्यसलाई चाहिँ बेहोसीको सुई लगाएर बेहोसी बनाएर चाहिँ बोरामा हालेर लगेको हो।
त्यो घटना घटिसके पछाडि जब 4 बजेसम्म तपाईँ गाउँबारीमा बस्नुभयो, त्यस पछाडि चाहिँ तपाईँ के गर्नुभयो, कहाँ जानुभयो?
हजुर, हामीले त्यसपछि त्यो जब 4 बजिसकेपछि मनमा के लाग्यो भने उज्यालो भएपछि मलाई पनि हेर्छ, मलाई पनि उसको मान्छे समात्छ, यो सिआइडी छ भने कहीँ गएर यस्तो कुरो बोलिदिन्छ भनेर मनमा मेरो लाग्यो। अनि मैले 4 बजी अलि अनिहारै थियो, एउटा त्यसको उत्तरपट्टि चाहिँ नजदिकैमा, केही नजदिकै छ, कुनै दूरी छैन, एउटा बम नहर छ, त्यसलाई गण्डक नहर भन्छ। त्यो नहरको बिचै बिचबाट हामीले चाहिँ जसरी पनि जान जोगाएर त्यो रुख सुख घाँस तास हुन्छ, त्यसमा धेरै ठुलो नहर हो, अनि त्यही बिचै बिचै चाहिँ हामीले चाहिँ जसरी पनि भागेर आएँ।
तपाईँ नहरबाटै आफ्नो घरसम्म पुग्नुभयो, किनकि त्यो गाउँमा हिँडडुल गर्न त्यो बाटो, त्यो गाउँको बाटो जुन घटना भएको थियो त्यो गाउँको बाटो प्रयोग गर्दै तपाईँ आफ्नो घरमा जान सक्नुहुन्थेन?
हजुर हजुर, सक्नु थिएन। हजुर, त्यसको मान्छेहरू थियो चारैतिर बाटै बाटैमा बसाएको थियो।
किन?
त्यो मान्छे कहीँको मान्छे यस्तो त्यो दिन हाट बजार पनि थियो, त्यो हाट बजारमा पनि उतातिरको मान्छे आयो होला, अथवा त्यो मान्छेहरू कहीँ फेला पर्छ, कहीँ गएर उता केही अब आश्वासन दिन्छ, हामीमाथि केही जरब पर्छ भनेर प्रशासनको पनि यो संलग्नता थियो र उसको मान्छेको पनि संलग्नता थियो, त्यस्तो तनाव बनाएको थियो।
घटना घट्नेमा मेरो ज्वाइँ पनि पर्नु भएको छ भन्ने कुरा चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो त?
मलाई मेरो छोरीले भन्यो फलानु फलानुको सँगै गएछ, उहीँ गएछ, मलाई भनेर गएछ। अनि छोरीले भन्यो, त्यो हिसाबले म त्यहाँ गएँ अनि त्यो घटना पनि देखेँ। अनि त्यसपछि चाहिँ यो अनुसन्धान क्रममा वास्तविक हामीले छानबिन गरे, जस्तो त्यही गाउँघरमा भिख मागा हुन्छ नि, भिख माग्दै हिँड्दै त्यस्तो भेषमा चाहिँ हामी गएर त्यो गाउँघरमा चाहिँ यो आश्वासन दिएको हो, यो पुष्टि गरेको हो। अनि त्यसपछिले हामीले जब उजुरी दिने गए, प्रशासनले उजुरी लिएन। हामीले यहाँ पत्रकार सम्मेलन आएर काठमाडौँमा चाहिँ गरेको थिएँ, हाम्रो सम्धिनी पनि थियो, म पनि थिएँ, मानव अधिकार संयुक्त राष्ट्र मानव अधिकार अनि उहाँ हुनुहुन्थ्यो, अनि 12 एसोसिएसनको पनि थियो। रिपोर्टर्स क्लबमा हामीले पत्रकार सम्मेलन गरेको थियो, उहाँहरूलाई सबैसँग भेटघाट भयो, चिनजान भयो, उहाँहरू गएर हामीले उहाँ सहयोग गर्नुभयो, हामीले हुलाकबाट जाहेरी पनि दिए। अब त्यो घटना घट्ने बेलामा एकदम प्रशासनले चाहिँ यो मुद्दा जसरी पनि हामी पनि फस्छु भनेर गरेको हो त्यो प्रशासनले। अनि हामी पनि फस्छु, ऊ फसेपछि हामी पनि फस्छु, एकदम पूर्ण चाहिँ त्यसको भूमिका खेलेको हो कृष्ण लामाजीले, दुर्गा भण्डारीजीले अनि लक्ष्मण न्यौपानेजीले। कार्यकर्ताहरू आएर केही आश्वासन दियो, अब जे भयो भयो, गल्ती भइहाल्यो, अब त्यो बच्चाहरूलाई केही दिन्छ, मिलापत्र गरौँ भनेर
तपाईँको नाति नातिनालाई उहाँका कतिजना छोराछोरी?
दुईटा छोरा हजुर, अनि आश्वासन दिने आयो।
दुईटा छोरा।
भनेपछि हाम्रो सम्धिलीले मान्नु भएन, स्वीकार गर्नु भएन, अनि त्यो संलग्नताले उहाँको ज्यान गएछ नमानेको कारणले।
कसले मार्यो त उहाँलाई?
उहीँको संलग्नता थियो, उसैको मान्छे थियो, दुई तिनचोटि पहिला पनि अट्याक भएको थियो उसको घरमा, डर त्रास दिएको थियो।
उहाँको कसरी हत्या गरियो त त्यसो भए?
त्यस उहाँको एक दिन चाहिँ 2067 10/9 गतेको त्यो उसको माइती घर चाहिँ एउटा गाविस पचरुकी छतौना टोल भन्ने छ, उहाँको माइती घर छ। अब उसको भाइ चाहिँ कतारमा केही चाहिँ घटना घटेको थियो, त्यस कारणले उसको माइती घर चाहिँ रोनाकाना भइरहेको थियो। अब उनीहरूको सम्झाउनको लागि गएको थिएँ अनि उताबाट फर्किँदा यसलाई यिनीहरू टार्गेटिङ बनाएको थियो। एउटा झाँझ खोला बिचमा पर्छ, त्यही झाँझ खोलाको छेउमै एकादशी उमाथि हमला गरेर उसलाई प्रहार गर्यो, गोली मार्यो, हत्या गर्यो।
तपाईँको सम्धिनीको पनि जब हत्या भयो त्यस पछाडि तपाईँका दुईवटा नाति र तपाईँको छोरीको पालन पोषण, ती बच्चाहरूलाई शिक्षा दीक्षा कसले दिइरहेको छ त?
हजुर,
कसरी चलिरहेको छ जीवन?
अब उसको को हेर्ने, कसैले हेर्नेवाला छैन। हाम्रो जस्तो सम्धि छ, अब सम्धिनी बितिसकेपछि सम्धिले पनि अर्को बिहे गर्नुभयो, उतातिर लाग्नुभयो। उसको दुईटा देउरा थियो, उनीहरूको पनि शादी बिहे भएको थियो, उनीहरू पनि आफ्नो आफ्नो माया ममतामा आफ्नो बालबच्चामा लागेछ। अब छोरीलाई र नातिलाई को हेर्ने? अब कहिले कमाउँछ खान्छ, नभए हाम्रो घरमा बस्छ, हामी खुवाउँछु। अब हाम्रो यो मुद्दाको हिसाबले जहाँ जे जस्तो खोजी परेमा हाम्रो जस्तो सम्धिनीको हत्या भयो, हामीलाई नै जानु परेछ, हामीलाई नै बोल्नु परेछ, हामीलाई नै गर्नु परेछ भने हामी पनि यसैमा लागेको छौँ। हाम्रो पनि आर्थिक स्थिति कमजोर भइसकेछ। त्यो कारणले अब हाम्रो जब यस्तो भयो अनि त्यसलाई को हेर्ने?
अब उसले साह्रै चाहिँ आर्थिक स्थिति कमजोरको कारणले पढाइ लेखाइ गरेको छैन, त्यस्तै छ, अस्तव्यस्त जिन्दगी चाहिँ अधुरो छ उसको।
जब त्यो घटना घट्यो, घटिसके पछाडि तपाईँलाई थाहा भयो कि मेरो ज्वाइँ पर्नुभयो र जसले जाहेरी दिनुभएको थियो उहाँलाई थाहा भयो कि मेरो छोरा यो विस्फोटमा परी उसले ज्यान गुमायो भन्ने कुरा तपाईँहरूले थाहा पाउनुभयो र जाहेरी दिन जानुभयो।
हजुर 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 हजुर
प्रशासनले त्यो लिन पनि मानेन।
मानेन। हजुर
त्यस पछाडि जुन मृत्यु पश्चात गरिने कर्मकाण्डीहरू हुन्छन् त्यो गर्नुभयो कि गर्नु भएन, कसो के गर्नुभयो त्यस पछाडि चाहिँ?
हजुर। त्यस पछाडि कर्मकाण्डहरू त अब जे जस्तो छ, गरिब मान्छे छ भनौँ, हाम्रो मुस्लिम धर्ममा त्यस्तो हुँदैन, अब भए गर्छ, नभएको मान्छेले गर्दैन।
उहाँको त अब चिम्नीमा हालेर जलाइसके पछाडिको केसमा सब हुने कुरा भएन, सब प्राप्त गर्न सक्नु भएन।
हजुर भएन। हजुर भएन।
अर्को दिन चुनाव भयो, गाउँमा माहौल चाहिँ कस्तो थियो?
हजुर गाउँमा माहौल एकदम डरै डर थियो, चारैतिर डर थियो।
चुनाव चाहिँ भयो,
चुनाव भयो, अहिले पनि डर छ हामीलाई,
के को डर छ?
उसको मान्छेहरू डर छ, उसले टार्गेटेडमा राखेछ। अहिले पनि मलाई लोभ दिन्छ। त्यति बेला त भन्थ्यो केही पैसा केही जे जति छ हामी सहयोग गर्छु भन्दै थियो, आश्वासन दिइराखेको थियो। अहिले त मलाई के भन्छ, चुप लाग्नुहोस्, तपाईँले कति चाहियो भनेर उसको मान्छेहरू आएर हाम्रो आफन्तहरूलाई भन्छन्, के कति चाहियो भनेर। हामीलाई के चाहियो अहिले? हाम्रो नातिको जिन्दगी अधुरो भइसक्यो, छोरीको चाहिँ अन्ध्यारो भयो, संसार खत्म भयो। हामीले पनि त्यसमा त्यो दुःखदले हामीले पनि एउटा अस्तव्यस्त जिन्दगी भयो, एकदम आर्थिक आवश्यकता कमजोर भयो, सबै नाश भइसक्यो पछि अब के दिन्छ? अब यो अब
राज्य संयन्त्रबाट ज्वाइँ गुमाइसके पछाडि तपाईँको छोरी र ती दुईटा नातिहरूले अहिलेसम्म राज्य पक्षबाट कुनै साथ सहयोग केही पाएका छैनन्।
हजुर केही पाएको छैन। हजुर कहीँबाट केही पाएको छैन।
जब गाउँमा त्यो घटना भइसके पछाडि चुनाव भयो भन्नुभयो तपाईँले, र प्रशासनसहित त्यो घटना घटाउनेमा पूर्व मन्त्री आलमको संलग्नता छ भनेर तपाईँले भनिरहनु भएको छ, उहाँले बम चाहिँ त्यसो भए किन पड्काउनु भयो त?
हजुर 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 त्यही चुनाव जित्नको लागि।
बम पड्काउँदैमा चुनाव जितिन्छ त?
हजुर उसको त्यस्तै छ, पहिला त्यस्तै माहौल थियो, अहिले पो त्यस्तो छैन। केही दिनपछि यो चुनाव जुन भएछ नि सुधार भएछ, न त योभन्दा सबै चुनावमा त्यस्तो हुन्थ्यो।
के हुन्थ्यो?
बम पड्काउँथ्यो, बम बनाउँथ्यो, इन्डियाको लफुवाहरू डाकाहरू बदमासहरू मगाउँथ्यो, अनि त्यस्तै हुन्थ्यो।
प्रशासनले केही गर्दैन थियो?
प्रशासनले त्यति बेला केही गर्नु थिएन।
जस्तो पूर्व मन्त्री आलमजीको त्यसो भए त्यो गाउँमा उहाँले कस्ता गतिविधि गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो
ऊ जे बोल्थ्यो उहीँको कुरो मान्थ्यो। अब उसको अगाडि को बोल्ने, जो उसको विरोधमा बोल्थ्यो उसको खत्तम, कुनै अभियोगमा राखिदिने, प्रशासन लगाएर कुनै अभियोगमा चाहिँ थुनामा राखिदिने, अथवा कहीँबाट कतै मान्छे लगेर कहीँ लापत्ता गरिदिने। अब त्यो डरले कसैले अहिलेसम्म पनि बोल्दैन।
र गाउँको अवस्था चाहिँ कस्तो छ त अहिले? जुन घटना घटेको 12 वर्ष भयो, एकजना व्यक्ति होइन
अहिले अहिले ऊ उहाँको मान्छेहरूले कुनै मान्छेहरू कुनै न कुनै मान्छेहरू अहिले पो बोल्न थालेछ, वास्तविकमा यो अन्याय छ, अत्याचार छ, यो वास्तविक यो अघोर अपराध गरेछ भनेर अहिलेको मान्छे चाहिँ अहिले चाहिँ त्यो गाउँमा पनि मान्छे अलिअलि बोल्छ,
भनेको पहिला बोल्न सक्दैन थियो मान्छे।
पहिला बोल्न सक्दैन थियो।
त्यो गाउँको जुन बनावट चाहिँ, गाउँको अवस्था चाहिँ खास कस्तो छ? त्यो गाउँमा कस्तो हुन्छ? तपाईँले त्यो गाउँमा त्यति बेला हिँडडुल गर्न पनि सकिन्थेन भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर एकदम तनावग्रस्त, उसैको पक्षमा बोल्छन्, मनमा चाहिँ उसको दुःख लाग्छन्, तर आम्ने सामने बोल्न सक्दैन।
गाउँको अवस्था चाहिँ कस्तो छ नि त्यो गाउँ?
अहिले त्यहाँ केही छैन। हामी त त्यो घरमा बम पड्केको, बम भराट भएको, देवाल चर्केको, नयाँ पर्खालो लगाएको, छाबेको जुन प्रत्यक्ष छ जस्तो छ त्यो हामीले त गराएको हो, त्यो पुष्टि पनि छ। तर 12 साल पहिला जुन दिन यो घटना घटेको थियो त्यो दिन कस्तो होला, जब आज यस्तो छ, उहाँको मान्छेको मनोबल र मानसिकता यस्तो छ भने त्यो दिन वास्तविकमा यस्तो होला भनेर उहाँहरू स्वीकार पनि गरेका हुन्।
जब श्रीमानको ज्यान गुमाइसके पछाडि दुई सन्तानकी आमा अर्थात् यहाँकी छोरी, उहाँले कति पढ्नु भएको छ, कति लेख्नु भएको छ, के गरेर खानुहुन्छ, बच्चाहरू कति वर्षका छन्, पढ्छन् कि पढ्दैनन्, के छ?
हजुर। कान्छो 12 सालको छ, जेठो चाहिँ 14 सालको छ। उनको आर्थिक स्थिति एकदम खत्तम छ। अब हामीले हाम्रो पनि आर्थिक स्थिति एकदम कमजोर छ। जे जति छ हाम्रो, जे भए पनि हाम्रो छोरी छ, हाम्रो नाति छ। मायाले जे जस्तो छ हामी त्यही दुःख सुखमा हामीले खियाइराखेको छौँ।
अब यति लामो समय भयो, न्याय पनि पाउनु भएको छैन,
हजुर।
अब के गर्ने त?
अब के गर्ने, अब हामीले अपेक्षा गरेछौँ हामीलाई न्याय होस्, न्याय पाऊँ, हामीलाई इन्साफ मिलोस् भनेर अहिलेसम्म अपेक्षामा छौँ, आशा छ।
आशा छ अझै।
हजुर
जब तपाईँहरू कानुनी लडाइँ लड्दाखेरि प्रशासनले तपाईँहरूको उजुरी नै ल्याइदिएन, त्यस पछाडि तपाईँहरूले हुलाक मार्फत निवेदन पठाउनु भयो, त्यो बेलामा प्रशासनसँग कति लडाइँ लड्नु पर्यो, कति दुःख पाउनुभयो, यो कानुनी लडाइँ कसरी लड्नुभयो, एकचोटि त्यो कुरा सम्झिदिनुहोस्।
हजुर हजुर हजुर। त्यति बेला एउटा टोली जानुभयो, जस्तो मैले बम पड्केको ठाउँलाई घरको त्यो अनुमान गमन गराएर पुष्टि भयो। अनि त्यसपछि के भयो भने अर्को टोली जानुभयो त्यो माटो निरीक्षणको लागि चिम्नी भाटाको। त्यो दिन हामीहरूलाई अवगत भएन अब कुन टोली गएको थियो, प्रशासनको सँगै गएको त्यो प्रशासन त्यति बेला उहाँको थियो, जसको सामने चाहिँ त्यसको सामने घटना घट्यो, त्यसले त त्यो दबाएको हो। अब उसले कुन चिम्नी भाटाको लगेको हो त्यो हिसाबले कानुनमा पनि तपाईँको हजुरको भनौँ अदालतमा पनि यो मुद्दा नचल्ने गरी प्रमाण अथवा अर्थात् चाहिँ प्रमाण नभेटेको कारणले नचल्ने गरी चाहिँ अहिलेसम्म आएको हो। अब अहिले जुन सर्वोच्च प्रधान न्यायाधीशको जुन हुन्छ इजलास हुन्छ, त्यसमा जाहेरी दिएछ अवहेलना, सर्वोच्चको अवहेलना मुद्दा जब परेछ अनि उहाँले चाहिँ अहिलेको जुन न्यायमूर्ति हुनुहुन्छ उहाँले चाहिँ यसलाई गम्भीर रूपले लिनुभएछ अनि उहाँले अनुसन्धान पठाएछ अनि एकदम गम्भीर रूपले अनुसन्धान गरेछ। अनि हामीले पनि यसमा लागेर चाहिँ जे जस्तो जहाँ प्रमाण छ, जस्तो घाइतेहरू जुन बाँचेछ एकजना मान्छे जसको इन्डियामा उपचार भएको हो, त्यो मान्छेलाई पनि हामीले उसँग भिडियो रेकर्ड र उसँग बयान पनि दिलाएका छौँ, लिएको पनि हो प्रशासनले, त्यो पनि प्रमाणित छ। यस्तो यस्तो अरू पनि छ, यस्तो यस्तो प्रमाण छ अनि यसलाई गम्भीर रूपले लिएछ।
जस्तो उजुरी
अहिलेको जुन यो के भन्छ भूपेन्द्र खत्री जुन एसपी साहेब हुनुहुन्छ, उहाँले पनि यो लडाइँमा अहिलेको जुन आवश्यकता, त्यति बेलाको आवश्यकता हेरेर वास्तविक तथ्य सत्य तथ्य के हो उहाँलाई चाहिँ एकदम गम्भीर रूपले चाहिँ बुझ्नु भएछ अनि गरिराख्नु भएछ।
तपाईँको सम्धिनीले जाहेरी दिनुभएको थियो, अहिले उहाँ हुनुहुन्न, र त्यस पछाडि त्रिलोक प्रताप सिंहको बुवाले जाहेरी दिनुभएको थियो।
हजुर हजुर हजुर। श्री नारायण सिंह।
यो घटना तपाईँ 25-30 जना व्यक्ति चाहिँ त्यो बम विस्फोटमा परी ज्यान गुमाए भनेर भन्नुभयो।
हजुर
तपाईँहरू दुईटा जुन पीडित पक्षहरूले मात्र जाहेरी दिनुभएको छ, त्यसो भए अरूले चाहिँ किन दिएनन्, तिनीहरू को हुन्, कहाँ छन्?
हजुर। अरू जस्तो जुन घटनामा परेको भित्र जुन मान्छे थियो त्यो मान्छेहरू इन्डियाका धेरै जस्तो हुनुहुन्थ्यो। अब इन्डियाको मान्छेलाई जुन जो उहाँहरू डाका फटा बदमासहरू जुन आउँथ्यो वन बनाउन, अब उनीहरूले कसरी आओस् खोज्न आएपछि जान जान्छ, उल्टै उसको मान्छे फस्छ, बोल्ने मुख छैन, डरले आएको छैन, अहिलेसम्म आएको छैन।
जब यो तपाईँले भन्नुभयो सम्धिनीलाई पनि हत्या गरेर मारियो भनेर भन्नुभयो, मलाई पनि बेला बेला धम्की आउँछन्, प्रलोभन आउँछन् भनेर तपाईँ भन्दै हुनुहुन्छ।
हजुर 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 हजुर
त्यो गाउँको अवस्था पनि त्यति धेरै राम्रो छैन, सबै व्यक्तिहरू उसैको पक्षमा छन् भनेर भन्दै हुनुहुन्छ तपाईँ।
हजुर हजुर।
गाउँका व्यक्तिले तपाईँहरूप्रति कस्तो व्यवहार देखाउँछन्, के भन्छन्?
अहिले कुनै कुनै मान्छेले चाहिँ कागज पनि गरेछ, जाहेरी दिएछ, बयान दिएछ। कुनै कुनै व्यक्ति त्यस्तो त्यसको मनमा छ वास्तविक यो अन्याय हो भनेर त्यो व्यक्तिहरूले बयान दिएका छन्, कागज गरेका छन्।
आफू बसेको गाउँटोलका मान्छेहरूले तपाईँहरूप्रति कस्तो व्यवहार गर्छन्, के भन्छन्?
हजुर। हामी डरले जाँदैन त्यहाँ, हामी डरले जाँदैन।
जान्नुहुन्न।
त्यहाँ गएपछि हाम्रो आफ्नो घरमा बसेर त हामीलाई डर छ, हामी आफ्नो सुरक्षित भएर बस्छौँ। अनि त्यो गाउँमा गएपछि हामीले छोड्छ त्यसको मान्छेहरू? छोड्दैन। मलाई यस्तो डर छ।
तपाईँका गाउँका मान्छेले पनि केही भन्छन् होला नि,
गाउँको मान्छेहरूले भन्छन् मलाई, हाम्रो मान्छेहरू, तिमी यस्तो नबोलौ, किन बोलेको, त्यस्तो बोलेपछि तपाईँले खतरा हुन्छ, ठाउँ ठाउँमा पनि तपाईँको कुरो भइरहन्छ, यस्तो भन्छन्।
के भन्छन्? अनि तपाईँ मान्नुहुन्न?
अब कसरी मान्ने?
किन मान्नुहुन्न?
मानेपछि हाम्रो जीवन अन्धकार त भयो त भयो। अब यस्तै अपराध हुन्छ भने अपराधै हुन्छ। हामीले भूत भोगी भोगेछ, पछि अरूले पनि भूत भोगी भोग्छ, यस्तै हुन्छ। यो हामी के सम्झिन्छौँ भने यो मानव भन्ने एउटा जुन मानवको जुन एउटा कर्तव्य हो त्यो छैन। हामी आफ्नो हिसाबले यो चिज बुझिरहेको छु। अब बोलेन भने समय समयमा यस्तै घटना हुन्छ अनि कसैले चाहिँ यो अपराधले मुक्ति पाउँदैन भनेर हामी यही आशा अपेक्षामा हामी बोलिराखेका छौँ। भगवान्ले जे गर्ला हामी मात्रै गर्ला, हामी मात्रै जान्छु, तर हामीले बोलेको कारणले कहीँ यस्तो हुन्छ भने अपराधीसँग मान्छेलाई मुक्ति त हुन्छ।
जुन दिन घटना भयो त्यो घटना घटिसकेको सन्दर्भमा तपाईँ गाउँबारीमा म लुकेर बसेँ, त्यस पछाडि जुन नहरको बाटो हुँदै लुकेर नहरभित्रबाट म मेरो घरसम्म पुगेँ भनेर भन्नुभयो।
हजुर हजुर
तपाईँ 6 बजेदेखि बिहान 4 बजेसम्म बस्नुभयो गाउँबारीमा लुकेर।
हजुर हजुर
एकपटक अझै त्यहीँनिर गाउँबारीको कुराहरू सम्झिँदाखेरि, त्यो पीडा सम्झिँदाखेरि, आफ्नै ज्वाइँलाई त्यो भट्टामा लगेर जलाएको क्षण सम्झिँदाखेरि कस्तो हुन्छ?
हजुर हजुर। मैले बुझ्दा यो कलेजा थाम्न सक्दैन हजुर, कलेजो चाहिँ थाम्न सक्दैन। कुनै कुनै बेलामा त हामी पुक्की फारेर चाहिँ रोन्छौँ, भगवान्ले यस्तो किन गरेको हो, अहिलेसम्म हामीले न्याय दिएको छैन, आखिर हामीले कुन गल्ती गरेका हुन्, भगवान्ले सुने छैन के हो। धेरै चाहिँ मनमा त्यस्तो हुन्छ।
ती तपाईँका नातिहरू पनि अहिलेसम्म आइपुग्दा त घटना घटेकै 12 वर्ष भइसक्यो, ठुला ठुला भइसकेछन्, छोराहरू पनि बुझ्ने भइसकेछन्।
हजुर हजुर।
के भन्छन् ती नातिहरूले?
के भन्छन् अब, भन्छ हामीलाई पनि भन्छ, नाना भन्छ हाम्रो तराईतिर नातिले, नानाजी तपाईँ के गर्नुहुन्छ, तपाईँ हामीलाई कसले हेर्छ भनेर भन्छन्। त हामीले भन्छौँ, उसलाई आश्वासन दियाउँछु, भगवान्ले हेर्छ, अल्लाहले हेर्छ।
नातिहरू के गर्छन्? पढ्छन्?
पर्दैन हजुर।
पढ्न स्कुलै गएनन्?
गएको थियो, अलिअलि पढ्यो, एक दुई क्लास जति पढ्यो, अनि त्यसपछि छोडिदियो।
नातिहरूलाई के भनेर सम्झाउनुहुन्छ?
अब यस्तै आफ्नो माया ममताले भगवान्ले मलाई जति जहिलेसम्म बच्छु, हाम्रो छोराहरू पनि सम्झाउँछ, हामी खुवाउँछु नरौ भनेर। यो कुरो सुन्ने बित्तिकै उनीहरू रुन थाल्छ।
तपाईँ पनि मन थाम्नुहोस् र न्याय पाउनुहुनेछ।
हजुर हजुर
यहाँ आएर यति कुरा राखिदिनु भयो, म यहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ओसी अख्तर, जसले रौतहट घटनामा ज्यान गुमाउनुभयो र उहाँका ससुरा विगत 12 वर्षदेखि नै, घटना घटेदेखि नै अहिलेसम्म न्याय पाउनुपर्छ भनेर लडिरहनु भएको छ, तर उहाँले न्याय पाउनु भएको छैन। त्यो घटना कसरी घट्यो, किन घट्यो र त्यसमा के के भएका थिए भन्ने विषयमा हामी कुराकानी गऱ्यौँ। हामी नयाँ पात्र र नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।